नमस्ते, welcome back to Korean language channel. आजको भिडियो चाहिँ 사회통화 प्रोग्राम किप लेभल 5 सिमहाको जुन 30 घन्टाको कोर्स हुन्छ, त्यो सिमहा कोर्सको 10 च्याप्टरबाट चाहिँ लिएर आएको छु। यो चाहिँ खास गरी नागरिकता, कोरियामा नागरिकता 국적 एप्लाई गर्ने साथीहरूको लागि, A5 apply गर्ने साथीहरूको लागि आवश्यक हुन्छ है त। ल अब हामी ढिला नगरी पाठ सुरु गर्नेछौँ। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गरेँ। 10 च्याप्टरमा के छ भने सिपक्वा 선거 वा 정당 भनेको छ। पाठ 10मा चाहिँ निर्वाचन र राजनीतिक दल, राजनीतिक दललाई चाहिँ पार्टीलाई चाहिँ 정당 भनिन्छ। जुन सरकार नेतृत्व गरिरहेको पार्टी छ त्यसलाई यदाङ र विपक्षीलाई यादाङ, यसरी भन्ने चलन हुन्छ। अब ल हामी पाठमा जाउँ, त्यसको मुनिबाट हेरौँ। 선거 유세 भनेको चाहिँ चुनाव अभियान, 공정한 अथवा 박람회 भनेको निष्पक्ष। यो फाछिम ग झुन्डेर आए लगत्तै मुनि पछाडिबाट र आयो भने मुनि झुन्डेर आएको गको उच्चारण पनि ङ भएर जान्छ र पछाडिको रको उच्चारण पनि न भएर जान्छ है। फाङनामहे हुन्छ है। फाक राम हे लेखे तापनि उच्चारण फाङनामहे भन्छ। निष्पक्ष भन्ने अर्थ आउँछ यसलाई। थेवी भनेको प्रतिनिधि अथवा अरूको सट्टामा प्रतिनिधित्व गर्ने व्यक्तिलाई भन्छ थेवी। त्यसै गरी छ छेथेक अथवा सन्थेक अथवा खोरुम अथवा सन्चुल, यो सबै चयन गर्नु अथवा छान्नु रोज्नु भन्ने अर्थ आउँछ। त्यसै गरी अर्कोमा छ खोङसिक चगुरो भनेको आधिकारिक रूपमा, 통제한다 भनेको नियन्त्रण हुन्छ अथवा नियन्त्रण हुनु भन्ने अर्थ आउँछ। 공명 선거 भनेको निष्पक्ष चुनाव, 공약 भनेको बाचा अथवा प्रतिज्ञा गर्नु, जुन नेताहरूले चाहिँ चुनावमा उठ्नुभन्दा अगाडि जनताहरूलाई के आश्वासनहरू दिन्छन्, बाचाहरू प्रतिज्ञा गर्छन्, त्यसलाई 공약 भनिन्छ। जस्तै म जिते भए भने तपाईँले मलाई जिताउनु भयो भने यहाँ चाहिँ म रोड बनाइदिन्छु, स्कुल बनाइदिन्छु, यस्तो यस्तो सुविधा बनाइदिन्छु भनेर भन्छ नि, त्यसैले त्यो बाचा विभिन्न सुविधाहरू दिने भन्ने बारेमा जो बाचा गरेको हुन्छ त्यसैले 공약 भनिन्छ। त्यसै गरी छ 중립적인 भनेको छ तटस्थ है त। त्यसै गरी छ छे अथवा छाई भनेको अन्तर, एक आपस बिचको अन्तर भन्ने अर्थमा आउँछ। खेप्यो भनेको मतगणना, मात भएछ मतगणना है त। थानसोक खागो अथवा थोङजे हागो भनेको नियन्त्रण गरेर अथवा क्र्याक डाउन गरेर भन्ने अर्थ आउँछ। छेगोङ भनेको प्रदान अथवा उपलब्ध, हुङबो भनेको प्रचार, थामदाङ अथवा छेगिम भनेको जिम्मा लिनु, जिम्मा भन्ने अर्थमा, खोङयक्चे सार्वजनिक प्रणाली, ख्युन्दुङ अथवा खोरुगे अथवा फ्याङदुङ भनेको बराबर अथवा समान। त्यसै गरी खुमफुम भनेको पैसा वा बहुमूल्य सामान, खुम भनेको सुनै भइहाल्यो, फुम भनेको सामान भइहाल्यो, खुम सुन, फुम खुमबान्जी भन्छ नि, सुनको औँठी भने जस्तो त्यसरी है। फिबाङ भनेको बदनामी, सन्सिम ख्वानग्वाङ भनेको नातावाद अथवा रमाइलो पर्यटन भन्ने पनि आउँछ। सेन्टेन्स अनुसार अर्थ अलग अलग जनाउने गर्दछ। सङ्ग खेप ह्याङ्गी भनेको चाहिँ चुनावी हस्तक्षेप है। अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ सङ्गबब उइबान हेङ्गी भनेको छ निर्वाचन आचार संहिताको उल्लङ्घन। छेबोहान साराम भनेको रिपोर्ट गर्ने मान्छे, फोसाङ्गुम भनेको इनाम रकम, अर्को बबाट फोसाङ भनेको चाहिँ क्षतिपूर्ति रकम हुन्छ त्यो चाहिँ है, यो ओरिजिनल फबाट चाहिँ इनाम रकम। ख्यने अथवा उइगेन अथवा छुजाङ भनेको त्यो राय है। छङ्गन अथवा खल्ली र खल्ले भनेको शासन, अधिकार, शक्ति भन्ने अर्थ यसरी आउँछ। 정당 सत्तारूढ दल, यदाङ 정당 भनेको राजनीतिक दल, सरी राजनीतिक दल, यदाङ भनेको सत्तारूढ दल, यादाङ भनेको प्रतिपक्ष दल, सरकार बाहिरको दल। खेन्जे भनेको चेक जाँच। उइसक्सु भनेको संसद सिटको सङ्ख्या है त। यदेयासो भनेको ठुलो पार्टीको पक्षबाट राष्ट्रपति भएमा त्यसलाई चाहिँ यदेयासो भनिन्छ। यसो यादे विपक्ष वा सानो पार्टीको पक्षबाट राष्ट्रपति भएमा, यहाँ चाहिँ नेपालमा चाहिँ संसदहरूले चुनेर चाहिँ गर्ने गर्छन्, संसदीय सिस्टम छ। कोरियामा चाहिँ जनताले चुन्ने सिस्टम हुन्छ। ठुलो पार्टी होस् अथवा सानो पार्टी होस्, जुनै पार्टीबाट उठे पनि जनताले चुनेर चाहिँ जित्न सक्छ। सानो पार्टी भए पनि सरकार बाहेकको विपक्षी दल, मतलब सरकार बाहिरको जुन प्रतिपक्ष दलबाट चाहिँ उठे पनि जनताले रुचायो भने जित्न सक्छ, त्यस्तो हुन्छ। त्यही त्यो अवस्थामा चाहिँ यो यसो यादै हुन्छ। सरकार पक्षबाट ठुलो पार्टीबाट चाहिँ सरकार पक्ष बनेको छ, राष्ट्रपति छ भने यदयासो यसरी हुन्छ है त। छोजाङ अथवा ख्यान्जे अथवा उइगर भनेको राय, दोहोरे राय छ। त्यसै गरी थेब्यन, थेप्यो र छिदो तिनैवटा प्रतिनिधि। फोक्सु छङदाङजे भनेको बहुदलीय व्यवस्था। छोन्जे हादा भनेको अवस्थित हुनु। थोकचम भनेको एकाधिकार। हन्जङ यक्सा भनेको संवैधानिक इतिहासमा। छिपक्वन हायत्ता भनेको सत्तामा आउनु। अर्को पेजमा जाउँ। त्यसै गरी थोरेक अथवा ख्याङन्याक, थोक रेक छ तर उच्चारण थोङन्याक है, मुनि ग झुन्डेर छ। थोङन्याक अथवा ख्याङन्याक यो दुइटैमा मुनि फाचिम ग झुन्डेर पछाडि र आएको छ। मुनि ग झुन्डेर आए लगतै पछाडिबाट र आएमा ग को उच्चारण ङ हुन्छ भने पछाडि अब र को उच्चारण न हुन्छ। थोङन्याक र ख्याङन्याक हुन्छ है। थोक रेक ख्याक रेक भन्ने उच्चारण हुँदैन, त्यसरी थोङन्याक ख्याङन्याक भन्ने हुन्छ। यो दुइटै प्रोत्साहन हुने अर्थ आउँछ। सनग्वानी अथवा सनग ख्वाली उइवन हे भनेको चाहिँ निर्वाचन आयोग। यो सनग ख्वाली उइवन हेलाई नै सर्टकटमा सनग्वानी भनेको सनले सनग, ग्वानले ख्वाली र उइले उइवन हे, यसलाई सर्टकटमा भने है त। सनग ख्वाली उइवन हे सनग्वानी भन्ने अर्थ भनिन्छ सर्टकटमा उच्चारण। थेजुङएगे इन्जिदो भनेको जनतामा सचेतना। त्यसै गरी अर्कोमा छ यो ग्वाजक यु यो सँग, यो दुइटै प्रभावकारी भन्ने अर्थ आउँछ। योग्याजक र यु ह्यो सँग दुइटै सेम अर्थ आउँछ है। छिह्याङ हानुन सिन्यम भनेको छ उन्मुख विश्वास। त्यसै गरी अर्को छ खुह्यन, खुह्यन अथवा सिल्सन, सिल्सी अथवा थिप्यङ, यो सबै कार्यान्वयन गर्नु अथवा लागू गर्नु भन्ने अर्थ आउँछ। त्यसै गरी लास्टमा छ हेदुक अथवा अत्ता फात्ता हेदुक खादा, यो सबै प्राप्त गर्नु भन्ने अर्थ आउँछ है त। ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैलाई। भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching.